खानेकुरा बारम्बार तताएर खाइरहँदा हुन्छ क्यान्सर। हिजो आजको व्यस्त जीवनमा हामी सबै समय बचत गर्ने तरिकाहरूबारे सोच्दछौँ। यस प्रक्रियामा बारम्बार पकाइरहन नपरोस् भनेर खाना पकाएर राख्न अनि तताएर बारम्बार खाने बानी सामान्य भइसकेको छ। तर के तपाईलाई थाहा छ कि यो बानी तपाईको स्वास्थ्यको लागि धेरै हानिकारक हुन सक्छ? पुरानो आयुर्वेद होस् वा आजको आधुनिक विज्ञान, दुवैले यो बानीलाई खतरनाक मान्छन्। बारम्बार तताइएको खाना कम पौष्टिक र बढी विषाक्त हुन्छ भनेर विज्ञहरू पनि भन्छन्। आयुर्वेदमा यस्तो खानालाई अमावर्धक र वीर्यहीन भनिएको छ। यसको अर्थ यस्तो खानाले न त शरीरलाई शक्ति दिन्छ न पेटमा राम्ररी पच्छ, बरु यसले बिस्तारै शरीरलाई कमजोर बनाउँछ र रोगहरूको घर बनाइदिन्छ। आजको विज्ञानले पनि यो कुरा पुष्टि हुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार पकाइएका खानाले पुनः तताउन यसको तापक्रम कम्तीमा 70 डिग्री सेल्सियस पुग्नुपर्छ ताकि सबै ब्याक्टेरिया मरुन्। तर यो काम एकपटक मात्र गर्नुपर्छ। खानालाई पुनः तताउँदा यसको पोषक तत्त्वहरू नष्ट त हुन्छ नै, केही खाद्य पदार्थहरूले क्यान्सर निम्ताउने रसायनहरू पनि बनाउन सक्छन्। यी चिजहरू पुनः तताउँदा रहनुहोस् सावधान। प्रोटिनयुक्त खानेकुराहरू। अन्डा वा कुखुराको मासु जस्ता प्रोटिनयुक्त खानेकुराहरू बारम्बार तताउँदा तिनीहरूको प्रोटिन सन्तुलन बिग्रन्छ। शरीरलाई यसलाई पचाउन धेरै गाह्रो हुन्छ, जसले पाचन समस्याहरू निम्ताउन सक्छ। पकाएको भात वा पास्ता पकाएर धेरै जसम्म राखिएको वा पास्तामा ब्याक्टेरिया बढ्न सक्छ। यसलाई पुनः तताउँदा पनि यी ब्याक्टेरियाहरू पूर्ण रूपमा हराउँदैनन्। यसले खाद्य विषाक्तताको जोखिममा धेरै गुण बढाउँछ। आलु, रोटी र पकौडा, समोसा जस्ता तरिकाका खानेकुराहरू, यी चिजहरूलाई बारम्बार तताउँदा एक्रिलामाइड नामक रसायन बन्छ। यसलाई लामो समयसम्म सेवन गर्नाले क्यान्सर जस्तो गम्भीर रोग लाग्न सक्छ। एक्रिलामाइडको अत्याधिक सेवनले क्यान्सरको जोखिम बढाउँछ भनेर धेरै अनुसन्धानहरूले देखाएका छन्। त्यसो भए के गर्ने? आयुर्वेद र विज्ञान दुवैले एउटा सरल सल्लाह दिन्छन् कि खाना खान ताजै र आवश्यकता अनुसार पकाउनुपर्छ। यदि खाना बाँकी छ भने यसलाई सही तापक्रममा एक पटक मात्र तताउनुहोस्। फ्रिजमा खाना राम्ररी भण्डारण गर्ने प्रयास गर्नुहोस् ताकि त्यसमा ब्याक्टेरिया नबढोस्।